धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू आजको यो भिडियोमा। गुड, आजको यो भिडियोमा मैले HICH को क्विज लिएर उपस्थित भएको छु र क्विज एकदम नै इन्ट्रेस्टिङ रहेको छ। आज पनि क्विज के को बारेमा छ त तपाईहरुले सुन्नुहुन्छ भने धेरै नै मजा आउँछ। वर्ल्ड हेरिटेजको बारेमा तपाईले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेर्नुहोस् है। र तपाईले हाइच एप्लिकेसनमा क्विज खेलेर कोइन बनाउन चाहनुहुन्छ र पैसा बनाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है, बीचमा स्किप नगर्नुहोस्। विषयवस्तुमा जानको लागि मोबाइलको स्क्रिनमा जानुपर्छ साथीहरू। तर मोबाइलको स्क्रिनमा जानुभन्दा पहिले म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई चाहिँ पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, तपाईको विचार के रहेको छ, तपाईले क्विज खेल्दाखेरि कस्तो प्रकारको अनुभूति गर्नुहुन्छ त, र तपाईले योलाई सेयर पनि गर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ आजको विषयवस्तुमा। यसको लागि म मोबाइलमा जान चाहन्छु। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब चाहिँ म सबभन्दा पहिले यहाँ HICH app देख्न सक्नुहुन्छ, यसलाई म ओपन गर्छु। देख्न सक्नुहुन्छ ओपनिङ भइरहेको छ है त, यहाँ चाहिँ ओपनिङ भइसकेको छ। अब म होम पेजमा छु, यहाँ देख्न सक्नुहुन्छ। होम पेजमा आइसकेपछि म सबभन्दा पहिले वालेट यहाँहरूलाई सो गर्न चाहन्छु कि वास्तवमा कमाइ हुन्छ कि हुँदैन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ वालेटमा म जान चाहन्छु। वालेटमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके, वालेटमा आइसकेपछि देख्न सक्नुहुन्छ मेरो ब्यालेन्स रहेको छ 14 पाउन्ड स्टर्लिङ रहेको छ साथीहरू, 14.35 पाउन्ड स्टर्लिङ कमाइ भइरहेको हुन्छ नि, देख्न सक्नुहुन्छ। अब म ब्याक गर्छु। अब होम पेजमा आइसकेपछि तपाईँले यहाँ चाहिँ प्लस देख्न सक्नुहुन्छ तलतिर, र प्लसको राइट साइडमा टिकको एउटा आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोस्। आइकनमा टच गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ विभिन्न प्रकारको क्विजहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, कति धेरै छ क्विजहरू है। तपाईँले सबै quiz one by one, one by one गरेर खेल्नुहोला है साथीहरू। थुप्रो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ओके, अब माथितिर जाउँ, यहाँ देख्न सक्नुहुन्छ। अब म पार्टिकुलर क्विज खेलाउन गइरहेको छु। अब यहाँ सर्च बक्समा यहाँ चाहिँ म एउटा सर्च गर्छु, WORLD world है, र स्पेस लिन्छु, हेरिटेज HERI देख्न सक्नुहुन्छ, वर्ल्ड हेरिटेज यहाँ मैले सर्च गरेँ, देख्न सक्नुहुन्छ वर्ल्ड हेरिटेज र यहाँ आइसकेको छ, वर्ल्ड हेरिटेज लेखेको छ र पिक्चर पनि देख्न सक्नुहुन्छ। अब यसमा टच गर्नुहोला। टच गरेपछि देख्न सक्नुहुन्छ वर्ल्ड हेरिटेज है, यहाँ 10 क्वेसन्स, डिफिकल्टी हार्ड रहेको छ, रिवार्ड 2400 स्पार्क्स, पोस्ट 200 कोइन रहेको छ, 200 कोइन खर्च गर्नुपर्ने हुन्छ हामीले। र अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टार्ट क्विज, स्टार्ट क्विजमा टच गर्नुहोला। स्टार्ट क्विजमा टच गरिसकेपछि अब क्विज स्टार्ट हुन्छ साथीहरू, हेर्दै जानुहोस् है। देख्न सक्नुहुन्छ 30 सेकेन्डको भित्रमा जवाब दिनुपर्ने छ। Which city is home to the world's first declare World Heritage Site है, देख्न सक्नुहुन्छ यहाँ चारवटा अप्सन रहेको छ, चारवटा अप्सनमा एउटा छान्नुपर्ने हुन्छ। म क्विटो छान्छु है साथीहरू, क्विटोमा टच गर्छु र देख्न सक्नुहुन्छ Quito is the right answer. अब क्वेसन नम्बर 2 मा जाउँ। The historic center of the which European city is nicknamed the city of 100 spires? देख्नुहोस् अप्सनहरू रहेको छ यहाँ चाहिँ, तपाईँले छान्नुहोला। म प्यारागु छान्छु साथीहरू, हेरौँ प्यारागु करेक्ट आन्सर हो कि होइन। Yes, Paraguay is the correct answer. अब क्वेसन नम्बर 3 मा जान्छु। Which World Heritage Site in India is known as the place of winds है, देख्न सक्नुहुन्छ चारवटा अप्सन रहेको छ, छान्नु होला एउटा। यहाँ चाहिँ मलाई हावा महल जस्तो लागिरहेछ है साथीहरू, म हावा महललाई छान्छु, यसमा टच गर्छु र Hawa Mahal is the right answer. त्यस्तै गरेर क्वेसन नम्बर 4 मा जाउँ। Which UNESCO World Heritage Site is the largest religious structure in the world? हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले छान्नु पर्ने हुन्छ, चारवटा अप्सन रहेको छ, वान बाई वान तपाईँले पढ्नुहोला र छान्नुहोला। मलाई चाहिँ यहाँ एङ्कोर what लाग्छ साथीहरू, यसमा टच गरौँ र Angkor Wat is the correct answer. Okay, अब क्वेसन नम्बर हामी 5 मा जान्छौँ। Where is the Ha Long Bay known for its limestone karsts located है। अब यसमा हेर्नुहोला तपाईँले कुन रहेको छ त। पक्कै पनि यहाँ चाहिँ भियतनाममा म छान्छु, Vietnam. Vietnam is the right answer. Okay, अब क्वेसन नम्बर 6 मा जाउँ। What material was the statue of Zeus at Olympia made of है। यहाँ हेर्नुहोस् है, पिक्चर यहाँ रहेको छ, मेड अफ।
Olympia made of gold and ivory, यो छान्छु। Gold and ivory is the correct answer. त्यस्तै नै अब चाहिँ हामी सेभेनमा जान्छौँ। What is the primary material used to construct the Great Wall of China in its earliest sections? देख्न सक्नुहुन्छ है, चारवटा रहेको छ। गेट अफ चाइना यहाँ छ, ग्रेट वाल अफ चाइना कसले बनेको छ, केबाट? यहाँ देख्न सक्नुहुन्छ चारवटा छ। रेमन्ड अर्थ म छान्छु। Raymond Earth is correct answer. देख्न सक्नुहुन्छ। म एटमा जान्छु। Question number, what is the estimated height of the lighthouse of Alexandria before its destruction? यहाँ देख्न सक्नुहुन्छ, यो कति हाइट रहेको छ त यसमा? 50, 80, 120, 120 metre. Okay, so 120 meter is the correct answer. Question number नाइनमा जान्छु म। The historic city of Ayutthaya, UNESCO site, is located in which country? है, यहाँ छान्नुहोस्। पक्कै पनि यो थाइल्यान्डको सिन जस्तो लाग्छ है। यो थाइल्यान्डमा छान्छु। Thailand is the correct answer साथीहरू। अब चाहिँ last number, question number 10. The Galapagos Island known for their unique wildlife belong to which country? है, यहाँ चाहिँ अब छान्नु पर्यो हामीले। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो इक्वेडोर म छान्छु साथीहरू। Ecuador the right answer, correct. अब देख्न सक्नुहुन्छ, 100% मैले जवाब दिइसकेको छु साथीहरू, पर्फेक्ट। देख्न सक्छ, 100% पर्फेक्ट है। यहाँ म क्लेम अल गरिदिन्छु। क्लेम अल गरेपछि यहाँ चाहिँ म बेस्ट, गुड जे पनि लेखे हुन्छ, म गुड लेखिदिएँ र त्यसपछि I love it गरिदिन्छु र त्यसपछि यहाँ चाहिँ म ओके गरिदिन्छु साथीहरू। ओके गरिदिइसकेपछि अब यहाँ हेर्नुहोस्, एड प्ले हुन्छ। यो एड हामीले हेरिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि कम्पनीको कमाइ यसै एडबाट हुन्छ पक्कै पनि र त्यो इन्कमबाट हामीलाई पनि दिन्छ। त्यसलाई एड हेरिदिउँ है साथीहरू। ओके, एड हेरिदिउँ एकछिन। यो एडलाई अब क्लोज गरिदिउँ है। क्लोज गरिदिइसकेपछि ह्याभिङ फन आउँछ। We suggest you take this quiz as well. Open next quiz होइन, अब क्लोज गरिदिउँ यसलाई। क्लोज गरिदिइसकेपछि अब तपाईँले होम पेजमा जानुहोला। यहाँ होममा जानुहोला। होममा गइसकेपछि तिनवटा धर्सामा जानुहोस्। तिनवटा धर्सामा गइसकेपछि डेली टास्कमा क्लेम, यहाँ हेर्नुहोस् है, क्लेम रहेको छ। अब क्लेममा यहाँ हामीले हेर्छौँ कम्प्लिट वान क्विज। यहाँ देख्न सक्नुहुन्छ, 100 क्लेम म गर्न सक्छु। यहाँ क्लेम गरिदिउँ। क्लेम गरिदिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ चाहिँ vote on 25 post in one day छ होइन। यहाँ चाहिँ मैले पुरा गरेको छैन, तर पुरा गर्नुपर्ने गर्नु होला तपाईँले। म ब्याक गर्छु। ब्याक गरिसकेपछि फेरि तिनवटा धर्सामा टच गर्छु। यहाँ पनि क्लेम आएको छ स्ट्याटसमा। हेरौँ के को क्लेम रहेछ साथीहरू। यहाँ पनि केही क्लेम छ कि गर्नुपर्ने? ओके, यहाँ देख्न सक्छ, 1000 क्लेम आएको छ। कहिले काहीँ आउँछ। Earn 500 question point from the completing quizzes. Quiz complete गरेपछि 500 होइन। यहाँ चाहिँ क्लेम 1000 गरिदिउँ है। यो क्लेम गरिदिउँ यसरी र देख्न सक्छ, क्लेम भइसकेको छ। अझ पनि कुनै क्लेम छ कि? अब ब्याक गरौँ। ओके साथीहरू, अब यो तपाईँहरूले यहाँ चाहिँ प्लसमा टच गरेर यो तपाईँहरूले पोस्ट गर्नुहोला। डेली गर्नुहोस्, पोस्ट डेली गर्नुहोस्, क्विज डेली खेल्नुहोस् र तपाईँहरूले चाहिँ यो 25वटा भोट डेली गर्नुहोस्। साथीहरू, यो भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले कमेन्टमा लेख्नुहोला। भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् च्यानललाई है। यति नै भन्न चाहन्छु यो भिडियोमा। फेरि पनि अर्को क्विज लिएर उपस्थित हुन्छु। तबसम्मको लागि बाई।